Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
यो यद्यपि हामी लकडाउनको समयमा विभिन्न ठाउँमा हामी छौँ, थुप्रै कुराहरूको चुनौतीलाई सामना गरिराखेको छौँ। अनि हो, हामी आजभन्दा अगाडि हाम्रो सबै कुरा मिलिराखेको बेला, सबै कुरा ठिकै भइराखेको बेला हामीले परमेश्वरलाई धन्यवाद भन्यौँ है। अनि सबै ठिकठाक भएको बेला हामीले परमेश्वरलाई धन्यवाद भन्नु एउटा स्वाभाविक हो। अनि धन्यवाद पनि भन्यौँ, खुसी थियौँ। तर अचानक हामी कसैले पनि नसोचेको समयमा लकडाउन भएको छ कोभिड-19 को कारणले गर्दा। अनि धेरैजनाको कुराहरू यति बेला कतिको जब, कतिको स्कुल, कलेज, व्यवसाय, धेरै कुराहरू सायदै यति बेला बन्द भइराखेको छ। अनि जुन कुराहरूको लागि धेरै प्रार्थना गर्नुभएको थियो होला, अनि हामी आफैले पनि धेरै प्रार्थना गरेको थियौँ, धेरै कार्यक्रमहरू, हाम्रो थुप्रै कार्यहरू थियो अघि। अनि त्यो कार्यहरू सायदै अचानक प्रार्थना गर्दा गर्दै पनि यो कोभिड-19 को कारणले गर्दा बन्द भयो। र आज यो स्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद दियौँ भने त्यो चाहिँ धन्यवाद मात्र हुँदैन, तर धन्यवादको बलिदान हुन्छ भन्ने सम्बन्धमा तपाईँसँग बोल्न गइराखेको छु। अनि धन्यवाद चाहिँ हामीले सबै कुरा मिलेको बेला दिन्छौँ। हामीले भनेको जस्तो, हामीले मागेको कुरा पाउँदा, हामी सफल हुँदा हामीले प्रभुलाई धन्यवाद दिएकै हो, होइन? हाम्रो प्रार्थनाको सुनाइ उत्तरहरू आउँदै गर्दा पनि हामीले प्रभुलाई धन्यवाद भनेकै हो। तर जब हामीले भनेको जस्तो हुँदैन, हामीले सोचे जस्तो हुँदैन, त्यो समयमा पनि धन्यवाद भन्नु चाहिँ धन्यवाद मात्र होइन, तर धन्यवादको बलिदान हो। अनि सेक्रिफाइस अफ थ्याङ्क्सगिभिङ। अनि त्यही कुरा तपाईँसँग राख्न मैले सोचेँ। भजन सङ्ग्रह 50 अध्यायको 23 पदलाई म पढ्छु यसरी। भजन सङ्ग्रह 50 अध्यायको 23 पद, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। म फेरि पढौँ, भजन सङ्ग्रह 50 को 23 पद, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। अनि यहाँनिर हामीले परमेश्वरको वचन धर्मशास्त्रमा हेऱ्यौँ भनेदेखिलाई धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। धन्यवाद एउटा कुरा हो, तर धन्यवादको बलिदान अर्कै कुरा हो। अनि धन्यवाद चाहिँ हामीले सबै कुरा मिलेको बेला, सबै कुरा प्रशस्त भइराखेको बेला, हामी खुसी भएको बेला, परिवारहरूमा सबै भने जस्तो भइराखेको बेला हामी धन्यवाद दिन्छौँ प्रभुलाई। तर धेरैचोटि धन्यवादको बलिदान भन्ने चाहिँ यस्तो समय हो, जुन समय चाहिँ हामीले धन्यवादको ठिक विपरीत सोच्नुपर्छ। अनि जहाँनिर चाहिँ हामीले धन्यवाद भन्ने प्रत्यक्ष कारण देख्दैनौँ, अनि धन्यवाद भन्ने कुनै एउटा कारणै हुँदैन, त्यति बेला पनि धन्यवाद भन्नु चाहिँ धन्यवादको बलिदान हो। धेरैचोटि हामीले गुमाइराखेको हुन्छौँ, धेरैचोटि असफल भइराखेको हुन्छौँ, धेरैचोटि हाम्रो थुप्रै कुराहरू लथालिङ्गै भइराखेको हुन्छ। त्यति बेला पनि एउटा प्रभुको छोराले, प्रभुको छोरीले परमेश्वरलाई धन्यवाद भन्यो भनेदेखिलाई चाहिँ त्यो चाहिँ धन्यवादको बलिदान हुँदो रहेछ। अनि बाइबल धर्मशास्त्रले यसै भन्छ, धन्यवादको बलिदान चढाउनेले चाहिँ मेरो महिमा गर्दछ। प्रिय, आज यो लकडाउनको समयमा हाम्रो धेरै कुराहरू यति बेला बिग्रिराखेको होला, धेरै कुराहरू यति बेला लथालिङ्गै भइराखेको होला। अनि हामीलाई यति बेला लाग्दैछ, प्रभु, मैले त्यत्रो प्रार्थना गरेको थिएँ, त्यत्रो उपवास बसेको थिएँ, तर प्रभु, यो लकडाउनको कारणले गर्दाखेरि, यो कोरोना भाइरसको कारणले गर्दा सबै कुरा लथालिङ्गै भयो जस्तो तपाईँ र मलाई लागिराखेको होला। तर यो अवस्थामा पनि प्रभुसँग गनगन नगरेर प्रभुलाई धन्यवाद भन्यो भने चाहिँ बलिदान हुँदो रहेछ प्रिय। अनि बलिदानले चाहिँ परमप्रभु परमेश्वर खुसी हुनुहुन्छ। पुरानो नियममा चाहिँ बलिदान चढाउँदै गर्दा मानिसहरूले चाहिँ पशुहरूलाई चाहिँ बलि गर्दथ्यो। तर अब अहिले नयाँ नियममा चाहिँ तपाईँ र मैले बलिदान कसरी गर्ने त भन्दै गर्दा तपाईँ र मेरो स्थितिहरू नमिलिराखेको बेला पनि प्रभुलाई धन्यवाद दियौँ भने त्यो चाहिँ बलिदान हुँदो रहेछ प्रिय। तपाईँलाई एउटा मिठो कुरा भनौँ, अनि स्वर्गदूतहरूले बलिदान चढाउनु पाउँदैन। स्वर्गदूतहरूले बलिदान चढाउनु पाउँदैन, किनभने उनीहरूलाई चाहिँ दुःख छैन, उनीहरूलाई कष्ट हुँदैन, अनि उनीहरूलाई चाहिँ के खाउँ, के लाउँ, अनि कहाँ जाउँ, के गरौँ, उनीहरूको त्यो कुनै पनि प्रकारको उनीहरूको जीवनमा त्यो समस्या हुँदैन।
तर आज तपाईँ र म चाहिँ यस पृथ्वीमा छौँ, धेरै कुराहरूको, परिस्थितिहरूको सामना गर्नुपर्छ। अनि परिस्थितिहरूको सामना गर्नु पर्दै गर्दा अनि त्यो बेलामा चाहिँ हामीले परमेश्वरलाई परिस्थितिकै बिचमा रहेर पनि धन्यवाद भन्यो भने चाहिँ धन्यवादको बलिदान हुँदो रहेछ। र यो कोभिड-19 चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि बलिदान चढाउनको लागि, परमेश्वरलाई बलिदान दिएर खुसी बनाउनको लागि दिनुभएको एउटा समय हो जस्तो मलाई लाग्छ। मैले तपाईँसँग बोल्दै गर्दा भन्नुपर्छ, बाइबल धर्मशास्त्रमा अनि परमेश्वरले योनालाई निन्वेमा पठाउनु भएको थियो। यो घटना हामीलाई थाहा छ। निन्वेमा परमेश्वरले योनालाई पठाउनु भयो। अनि योना निन्वेमा नगएर तर्सिसतिर लागे, हामीलाई थाहा छ। अनि परमप्रभु परमेश्वरले योना चढेको जहाजमा एउटा तुफान पठाउनु भयो अनि बतास चलाउनु भयो। अनि त्यो जहाज चाहिँ डुब्न लागेको थियो। अनि त्यो जहाज डुब्न लाग्दै गर्दा सबैले आफ्ना आफ्ना देवी देवताहरूलाई पुकारा गरे भन्छ बाइबलले, आफ्ना आफ्ना ईश्वरलाई पुकारा गरे, तर पनि त्यो तुफान रोकिएन, अझै त्यो जहाजलाई डुबाउन खोजिराखेको थियो। तर परमेश्वरको वचन धर्मशास्त्रले के भन्छ भन्दै गर्दा, त्यो जहाजको कप्तानले कसै बाँकी छ कि भनेर खोज्नको लागि, हेर्नको लागि जाँदै गर्दा बाइबल धर्मशास्त्रले बताउँछ, योना चाहिँ जहाजको तल्लो भागमा सुतिराखेको थियो अरे। जहाजको तल्लो भागमा सुतिराखेको थियो। अनि जहाजको कप्तानले भन्छ, "तँ को हो? कहाँ गएको? अनि हामी यस्तो स्थितिमा परिराखेको छौँ, के तँलाई थाहा छैन?" अनि योनाले भन्छ, "म चाहिँ जीवित प्रभुको आराधक हो, म हिब्रू हुँ।" अनि त्यहाँनिर एउटा मिठो कुरा के थाहा पाउँछौँ भन्दै गर्दा, ऊ जिउँदो प्रभुको आराधक चाहिँ ऊ तल्लो तलामा, जहाजको तल्लो तलामा सुतिराखेको हुन्छ। अनि अन्तमा त्यहाँनिर एउटा कुरो भन्छ, "तैँले तेरो परमेश्वरलाई पुकारा गर्न, प्रार्थना गर्न, कतै हामी बाँच्छौँ कि?" अनि अन्तमा योना आफैले पनि एउटा डिसिसन लिन्छ कि मलाई चाहिँ अब तिमीहरूले समुद्रमै फ्याँकिदिनु। अनि गोला हाल्दै गर्दा, चिट्ठा हाल्दै गर्दा पनि योनाकै नाममा पर्छ। अनि अन्तमा उनीहरूले चाहिँ योनालाई चाहिँ पानीमा फ्याँकिदिन्छ। हामीलाई यो घटना राम्ररीसँग थाहा छ। मलाई अचम्म लाग्छ, धन्न परमप्रभु परमेश्वरले माछा खटाइदिनु भएको थियो, गोही खटाइदिनु भएको भएदेखिलाई योनाको इतिहास सिद्धिन्थ्यो होला सायदै। प्रभुलाई धन्यवाद होस्। अनि माछाले आएर निल्छ। मिठो कुरा मैले तपाईँलाई बताउँ। अनि 1 दिन, 2 दिन, 3 दिन योना यति साह्रो छटपटाहटमा हुन्छ, अनि ऊ मरि पनि हाल्दैन, ऊ मरि पनि हाल्दैन। अनि उसको अन्धकारले उसलाई छोपिराखेको हुन्छ, माछाको पेटमा तडपिराखेको हुन्छ, मरि पनि हाल्दैन। तर परमेश्वरको वचन धर्मशास्त्र योना 2 अध्यायको 9 पदले, योना 2 अध्यायको 9 पदले के भन्छ भन्दै गर्दा, योनाले माछाकै पेटमा घुँडा टेक्यो अरे, अनि भन्छ, "म त परमेश्वरलाई धन्यवादको स्तुति सहित बलिदान चढाउँछु" भनेको छ। योना 2 अध्यायको 9 पद, बुक अफ जोना 2 अध्यायको 9 पदमा के भन्छ भन्दा, योनाले माछाकै पेटमा घुँडा टेक्यो अरे, अनि भन्छ, "परमेश्वरलाई धन्यवादको स्तुति सहित बलिदान चढाउँछु। मैले जुन भाकल गरेको छु, म त्यो कुरा पुरा गरेरै छाड्छु," योनाले भन्छ। अनि परमप्रभु परमेश्वरले योनालाई माछाको पेटबाट बाहिर उकल्न लाउनु भयो। अनि योनाले फेरि पनि गएर आफ्नो काम पुरा गरे। मैले तपाईँलाई भन्नुपर्छ, जब योना माछाको पेटमा थियो, अनि माछाको पेटमा रहेको बेला 1 दिन, 2 दिन, 3 दिन त्यो अवस्थामा पुग्दै गर्दा यदि तपाईँ र म भएको भए चाहिँ परमप्रभु परमेश्वरलाई गनगनाउँथ्यौँ होला, सायदै सराप्थ्यौँ होला, प्रभुले मलाई के गर्नुभयो हौ भनेर। सायदै मेरो जीवनमा यस्तो के स्थिति आयो, प्रभुले किन देखेन, मलाई किन बदला लियो भन्ने थियौँ होला। तर 3 दिन बित्दै गर्दाखेरि पनि योनाले चाहिँ एउटा मिठो काम के गर्यो माछाकै पेटमा भन्दै गर्दा चाहिँ माछाको पेटमा घुँडा टेकेर परमेश्वरलाई धन्यवादको बलिदान चढायो। अनि त्यो बलिदान चढाएको कारणले गर्दा योनालाई चाहिँ परमप्रभु परमेश्वरले आज्ञा गर्नुभए झैँ माछाले बाहिर उखेलिदियो। प्रिय, आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, योनाले माछाको पेटमा परमेश्वरलाई धन्यवादको बलिदान, धन्यवाद होइन है प्रिय, धन्यवादको बलिदान चढाएको कारणले गर्दा त्यो परिस्थितिको समयमा पनि परमेश्वरले योनालाई माछाको पेटबाट बाहिर निकाल्नुभयो। यहाँनिर हामी एउटा रहस्यपूर्ण कुरा के देख्छौँ भन्दै गर्दा, योना माछाको पेटमा रहनु भनेको चाहिँ लकडाउनमा रहनु नै हो।
अहिलेको भाषा, अहिलेको प्रसङ्ग चलाउँदै गर्दा चाहिँ योना माछाको पेटमा हुनु भनेको चाहिँ ऊ लकडाउनमा फसेको जस्तै हो वास्तवमा। तर त्यो अवस्थामा योनाले परमेश्वरसँग गनगन गरेन, तर परमेश्वरलाई उल्टा धन्यवादको बलिदान चढायो। अनि परमेश्वरले योनाको जीवनमाथि ठुलो निगाह गर्नुभयो। अनि प्रिय, आज मैले तपाईँलाई भन्नु खोजेको कुरा, यो लकडाउनको समयमा तपाईँ र मेरो पनि जीवनमा थुप्रै परिस्थितिको अन्धकारभित्र हामी पसिराखेको छौँ होला। तपाईँको धेरै योजनाहरू थियो होला, जुन चाहिँ योजनाहरू चाहिँ अब सबै लथालिङ्गै भएको जस्तो लाग्दैछ। तपाईँलाई लाग्दै होला, मेरो जुन प्लान थियो, मेरो जुन योजना थियो, अब सबै भत्कियो, अब कहाँबाट मिलाउने? तपाईँले एकछिन विचार गर्नुहोला, योनालाई माछाको पेटमा गुहार गर्न आउने मान्छे कोही पनि थिएन। अन्धकारै अन्धकार चारैतिर। तर पनि योनाले परमेश्वरलाई धन्यवाद दियो प्रिय, त्यो चाहिँ धन्यवादको बलिदान थियो। आज तपाईँ र मेरो स्थिति पनि योनालाई माछाले निलेको जस्तो, समस्याले निलेको जस्तो लाग्दै होला, समस्याको पेटभित्र पसेको जस्तो तपाईँलाई लाग्दै होला, चारैपट्टि अन्धकारै अन्धकार हामीले देख्दैछौँ होला। हामीलाई गुहार गर्ने मान्छे, हामीलाई मद्दत गर्ने, अब हाम्रो कामहरू, हाम्रो सबै कुराहरू लथालिङ्गै भएको जस्तो लाग्दै होला प्रिय। तर यो अवस्थामा पनि हामी प्रभुसँग गनगन नगरेर प्रभुलाई धन्यवादको बलिदान चढायौँ भनेदेखिलाई परमेश्वरले योनाको जीवनमा गर्नुभएको जस्तो अद्भुत काम हाम्रो जीवनमा पनि गर्नुहुनेछ। म तपाईँलाई आज यसरी उत्साह दिन चाहन्छु, विगतमा लकडाउन नभइन्जेल, कोरोना नआइन्जेलसम्म हामीले प्रभुलाई धन्यवाद मात्रै दिँदै थियौँ होला, तर अब यो कोरोनाको समयमा चाहिँ परमेश्वरले हामीलाई धन्यवादको बलिदानभित्र लाँदै हुनुहुन्छ। तपाईँको नमिलेको, तपाईँको लथालिङ्गै भएको कार्यहरू किन नहोस्, तपाईँको जीवनमा सबै भत्किएको जस्तो लाग्दै होला, यो अवस्थामा पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभयो भने त्यो चाहिँ धन्यवादको बलिदान हुनेछ। अयुबको भेडा बाख्रा सबै मर्यो, हामीलाई थाहा छ, गोठै रित्तो भयो अयुबको। छोराछोरीको डेड बडीहरू आँखाको अगाडि लडिराखेको थियो, आफ्नै शरीर पनि घावै घाउ भइराखेको थियो, आफ्नो स्वास्नीले पनि उसलाई अब मर भन्दै थियो, मित्रहरूले पनि उसलाई दोस्याउँदै थियो। तर बाइबल अयुब 1:21 पदले भन्छ, अयुबले चाहिँ घुँडा टेकेर परमेश्वरलाई धन्यवाद चढाएको छ। म परमेश्वरको नाउँलाई धन्यको भन्छु भनेको छ अयुबले। अनि अयुब 42 अध्यायको 12 पदतिर हेऱ्यौँ भने परमेश्वरले अयुबलाई सबै कुरा दोबर गुणा फर्काइदिनु भयो। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु प्रिय, तपाईँ र मेरो जीवनमा पनि हाम्रो अवस्थाहरू अयुबको जस्तै चारैतिर बिग्रिराखेको होला। अयुबको जस्तै हाम्रो सारा के भनौँ, हाम्रो आशाहरू मरिराखेको होला। अयुबले जस्तै हामीले धेरै कुरा गुमाइराखेको छौँ होला प्रिय। यति बेला हुनसक्छ अयुबलाई जस्तै तपाईँ र मेरो जीवनको कष्ट, वेदना, चुनौतीको सामना गरिराखेको छौँ होला। र आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, अनि तपाईँ र मेरो जीवनमा परमेश्वरलाई हामीले धन्यवाद भन्यौँ भने धन्यवादको बलिदान हुनेछ। अनि त्यो बलिदानले अयुबलाई सबै कुरा फिर्ता गरेको जस्तो तपाईँ र मेरो जीवनमा परमेश्वरले फिर्ता गरिदिनुहुनेछ। प्रिय, एउटा रहस्यपूर्ण कुरो म तपाईँलाई बताउँ, अनि तपाईँ र मैले पाउँदा मात्रै पाउँछौँ होइन, सरी, हामीले परमेश्वरलाई माग्दा मात्रै आश्चर्य काम हुन्छ, प्रार्थना गर्दा मात्रै आश्चर्य काम हुन्छ होइन। कोही कोही बेला हामीले बलिदान चढाउँदै गर्दा पनि परमेश्वरले अद्भुत काम हाम्रो जीवनमा गर्नुहुन्छ। मैले तपाईँ धेरैजनालाई स्क्रिनमा देख्दैछु, अनि तपाईँ कतिजना यस्तो अवस्थामा हुनुहुन्छ यो बेला, तपाईँको परिवारभित्र थुप्रै कुराहरूको द्वन्द्व भइराखेको छ। परिवारमा तपाईँ कसै आफ्नो पतिको लागि रुँदै हुनुहुन्छ, आफ्नो श्रीमानको लागि रुने कसै आमाहरू तपाईँ हुनुहुन्छ, आफ्नो नानीहरूको लागि आँसु बगाउने कसै आमाहरू हुनुहुन्छ, कसै आफ्नो घरानाको लागि रुँदै गर्ने प्रभुको छोराछोरी तपाईँ हुनुहुन्छ। र आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, प्रभुमा तपाईँ र मैले, मलाई प्रभुले सुन्नु भएन, मेरो प्रार्थना, मेरो परिवारको आँसु प्रभुले देख्नु भएन भनेर गुनासो होइन, तर प्रभु अब उत्तर आएन भने पनि तपाईँको जीवनमा अहिलेसम्म तपाईँले प्रत्युत्तर पाउनु भएन, तर पनि प्रभुलाई धन्यवाद दिनुभयो भने त्यो चाहिँ बलिदान हुनेछ। अनि त्यो बलिदानले चाहिँ उत्तर स्वरूप आगोको रूपमा तपाईँ र मेरो जीवनमा एउटा अद्भुत उत्तरलाई लिएर आउनेछ। प्रिय, अन्तिम कुरा भनेर परमेश्वरको वचनलाई अन्त्यौँ। लाजरस भन्ने व्यक्ति मरेको थियो, हामीलाई थाहा छ। यूहन्ना रचित सुसमाचार 11 अध्यायमा यीशुको मिल्ने मित्र लाजरस मर्यो। अनि यीशु ख्रीष्ट 4 दिनपछि लाजरसको घरमा आउनुभयो।
अनि मार्था र मरियमलाई सोध्छ, "तिमीहरूले भाइलाई कहाँ दफनाएको छौ? तिमीहरूले भाइलाई कहाँ गाडेको छौ?" अनि जब उनीहरूले भाइलाई दफनाइदिएको ठाउँ, गाडेको ठाउँ जब देखाइदियो, येशू ख्रीष्टले चाहिँ त्यो चिहानको अगाडि उभिएर यूहन्ना रचित सुसमाचार 11 अध्यायको 41 पदमा परमेश्वरलाई धन्यवाद दियो। उसको साथीको डेड बडी भित्र छ, तर यूहन्ना 11 अध्यायको 41 पदमा हेऱ्यौँ भनेदेखिलाई चिहानको अगाडि उभिएर येशूले धन्यवाद दिनुभयो स्वर्गतिर हेरेर। अब यो धन्यवाद दिइसकेपछि चाहिँ लाजरसलाई जब बोलाउनु भयो, लाजरस 4 दिन भइसकेको मरेको, दफनाइसकेको लाजरस फेरि पनि जिउँदो भएर उठ्यो। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि यो लकडाउनको समयमा हाम्रो आशाहरू मरेको जस्तो, तपाईँको हुँदै तपाईँको योजनाहरू सबै भत्किएर अब दफनाइसक्नु भएको होला, हुँदैन जस्तो लाग्दै होला। तर म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु मण्डली, कि परमेश्वरलाई येशूले धन्यवादको बलिदान चढाउनु भएको जस्तो तपाईँ र मैले पनि परमेश्वरलाई यो घडीमा पनि धन्यवाद दियौँ भने मरेको लाजरसलाई दफनाएको जस्तो तपाईँ र मेरो आशाहरू दफनाइसकेको होला, तपाईँ र मेरो भरोसाहरू दफनाइसकेको होला, तर परमप्रभु परमेश्वरले फेरि पनि जीवित बनाउनु हुनेछ। येशूले दिनुभएको धन्यवाद चाहिँ धन्यवाद मात्र होइन, तर धन्यवादको बलिदान हो प्रिय। किनभनेदेखिलाई मान्छे मरिराखेको बेला धन्यवाद दिनु भनेको असाधारण कुरा हो। अनि लाजरस मरिराखेको छ, तर येशूले चाहिँ धन्यवाद दिनुहुन्छ। येशू पनि आँखाभरि आँसुसँग हुनुहुन्थ्यो, तर पनि येशूले धन्यवाद दिनुभएपछि अनि लाजरस फेरि पनि जिउँदो भयो। प्रिय, आज म तपाईँलाई यसरी उत्साह दिउँ, तपाईँ र मैले मरिसकेको, दफनाइसकेको आशाहरू किन नहोला, परमेश्वरलाई यो लकडाउनको समयमा, कोरोनाको समयमा पनि परमेश्वरलाई धन्यवाद दियौँ भने त्यो धन्यवादको बलिदान हुनेछ। अनि बलिदानले लाजरसलाई जिउँदो बनाएको जस्तो हाम्रो आशाहरू फेरि पनि जिउँदो हुनेछ। तपाईँ र मेरो कामहरू लथालिङ्गै भएको भएकै हुँदैन, तपाईँ र मेरो योजनाहरू भत्केको भत्केकै हुँदैन, तर फेरि पनि पुनर्निर्माण हुनेछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई मेरो जीवनमा धन्यवादको बलिदान चढाउने यो मौका हो। हुनसक्छ हाम्रो परिवारहरूमा धेरै कुराहरू नमिलिराखेको होला। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको स्कुल, तपाईँको कलेज, तपाईँको व्यवसाय, तपाईँको सेवकाई, तपाईँको परिवार थुप्रै चुनौतीको गोरेटोबाट गइराखेको होला। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुको छोराहरू, प्रभुको छोरीहरू, धन्यवादको बलिदान चढाउनु होला। बहिनी निकिता, निकी, तपाईँलाई म आज एउटा उत्साह दिन चाहन्छु। तपाईँ सायदै मसँग हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ। बहिनी निकी, तपाईँको जीवनमा परमेश्वरको एउटा योजना छ। अनि त्यो योजना चाहिँ के हो भन्दा, विगतमा परमेश्वरले तपाईँलाई धन्यवादको बलिदान चढाउने गोरेटोबाट लानुभएको थियो। र अझै पनि तपाईँको मनमा कतिवटा प्रश्नहरू होला। अनि तपाईँले प्रार्थना गरेको, तपाईँले सोचेको जस्तो धेरैवटा कुरोहरू भएन तपाईँको जीवनमा। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन बोल्दै गर्दा परमेश्वरको उपस्थितिमा भइकन कि तपाईँको जीवनमा जब तपाईँले धन्यवादको बलिदान दिनुहुनेछ, अनि परमेश्वरले सबै कुराहरू फर्काइदिनुहुनेछ। तपाईँले केही दिन अगाडि आफ्नो जीवनमा केही कुरा गुमाउनु भयो, तर यस्तो दिन आउँदैछ, धन्यवादको बलिदानले तपाईँको जीवनमा फेरि पनि फर्काइ ल्याउनेछ केही आशिषहरूलाई, केही कुरालाई फर्काइ ल्याउनु हुनेछ। तपाईँ यो लकडाउनको समयमा आज धेरैजना, बहिनी निकी मात्र होइन, हजुरहरू कतिजना तपाईँ अस्वस्थ भइराखेको होला। अनि तपाईँ यो अस्वस्थ भएको, तपाईँ बिरामी परेको अवस्थामा नै प्रभुलाई धन्यवाद दिनुभयो भने धन्यवादको बलिदान हुनेछ। त्यो बलिदानले तपाईँलाई चङ्गाई बनाउनेछ। तपाईँ धेरैजनाको रुपियाँ पैसाको घटी कमी होला, अनि यो घटी कमीको समयमा नै प्रभु तपाईँलाई म धन्यवाद दिन्छु भन्नुभयो भने परमेश्वरले तपाईँको घटी कमीहरूलाई पुरा गर्नुहुनेछ। तपाईँ धेरैजनाको परिवारमा अशान्ति होला, त्यो अशान्तिको समयमा नै प्रभुलाई धन्यवाद दिनुभयो भने तपाईँको परिवारमा त्यो धन्यवादको बलिदानले चाहिँ शान्तिलाई ल्याउनेछ। अब यो समय चाहिँ परमेश्वरले तपाईँ र मलाई बलिदान चढाउने समय दिनुभएको हो। सो परमेश्वरलाई धन्यवाद होस्। म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वरको वचनलाई अन्त गरिराखेको बेला परमेश्वरलाई धन्यवाद चढायौँ होला विगतमा, तर यो नभएको समयमा, कष्टको समयमा, वेदनाको समयमा पनि धन्यवाद दिनु भनेको चाहिँ धन्यवादको बलिदान हो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। सिस्टर हिरा लामा, तपाईँसँग परमेश्वरको वचनबाट म यसरी उत्साह दिन चाहन्छु।
तपाईँको जीवनमा आजभन्दा अगाडि थुप्रै चुनौतीहरू आयो, सङ्घर्षहरू आयो, प्रार्थना गर्नुभयो, तर पनि तपाईँको जीवनमा प्रार्थना सुनाइ नभएको जस्तो भयो। तर म तपाईँलाई यसै गरी आज यसरी उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई यो समयमा चाहिँ बलिदान चढाउनको लागि दिनुभएको एउटा समय हो। तपाईँको हरेक प्रार्थनाको उत्तरहरू परमेश्वरले दिँदै हुनुहुन्छ अनि दिन लाग्नु भएको छ भनिकन म अगमबानी बोल्छु। सो परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले दिनुभएको एउटा बहुमूल्य समयको लागि धेरैजना धेरै परिस्थितिको गोरेटोबाट गइराख्नु भएको छ, तर परमेश्वरले एउटा नयाँ कुरालाई ल्याउँदै हुनुहुन्छ। तर धन्यवादको बलिदान हामी चढाउन नछोडौँ, नथाकौँ। आउनुहोस् प्रिय, हामी आँखा बन्द गरेर एकछिन प्रार्थना गर्नेछौँ। बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आफ्ना प्रियहरूसँग बोल्नु भएको छ। यो समय चाहिँ तपाईँले हामीलाई धन्यवाद मात्र होइन, तर धन्यवादको बलिदान चढाउने मौका दिनुभयो। अनि तपाईँले हाम्रो अवस्थाहरू बिग्रिराखेको बेला, सबै कुराहरू भत्किराखेको, लथालिङ्गै भइराखेको बेला हामी अत्तालिँदैनौँ, हामी तपाईँसँग गनगन पनि गर्दैनौँ, तर केवल हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जुन चाहिँ धन्यवादको बलिदान हुनेछ। धेरैले धेरै कुरा गुमाइराखेको होला, तर यो अवस्थामा पनि तपाईँले बलिदान चढाउन हामीलाई सिकाउनुहोस्। धन्यवाद भन्छौँ तपाईँलाई, धन्यवाद भन्छौँ। नेपाल प्रेयर टिमको लागि धन्यवाद, सर पिटरको लागि धन्यवाद, उहाँको सम्पूर्ण इन्टायर टिमको लागि धन्यवाद। यो मिठो समय दिनुभयो, तपाईँलाई धन्यवाद चढाउँदै आशिष अनुग्रह माग गर्छौँ येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। सबैलाई जय मसीह। प्रभुले हजुरहरूलाई आशिष दिउन्। अनि यो समय फेरि पनि हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु, अनि सर पिटरलाई, प्रेयर टिमलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। रायन भाइ कता हुनुहुन्छ? उहाँको समय मैले लिएँ। हाम्रो आदरणीय पास्टर मर्कुस मुखियाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो परिस्थितिमा एकदमै केही नमिलेको अवस्थामा उहाँले हामीलाई यति परमेश्वरको शक्तिशाली वचन हाम्रो बिचमा उहाँले प्रकट गरिदिनु भयो अनि रहस्यको कुराहरू हाम्रो बिचमा उहाँले खोलिदिनु भयो। तपाईँहरू जतिजना हामीलाई जुम मार्फत जोडिरहनु भएको छ र हामीलाई काठमाडौँ प्रेयर टिमको फेसबुक मार्फत तपाईँहरू जतिजनाले लाइभमा हेरिरहनु भएको छ, अनि म तपाईँलाई यही कुराको इन्करेज गर्न चाहन्छु, तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा खडा भइकन प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा मिराकल गर्नुहुन्छ। उहाँले भनेको एउटा कुरो मलाई साह्रै मन पऱ्यो। कतिचोटि हामीले शब्दहरूले नबोल्दा नबोल्दै पनि, कतिचोटि हामीले प्रभुसँग ठुलो स्वरले प्रार्थना नगरेर धन्यवाद दिँदाखेरि पनि परमेश्वरले आश्चर्य काम गर्नुहुने रहेछ हाम्रो जीवनमा भन्ने कुरा पनि तपाईँले थाहा पाउनु भइसकेको छ। अनि बाइबलमा हामी उहाँले धेरै उदाहरण दिएर हाम्रो बिचमा उहाँले चाहिँ हामीलाई एकदमै आशिषित तुल्याउनु भएको छ र यो परिस्थितिमा हामीलाई एकदमै चाहिने वचन उहाँले हाम्रो बिचमा प्रकट गरिदिनु भयो। आदरणीय पास्टर बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो समय हामी प्रार्थनाको विषयमा हामी जानेछौँ। हामी केही प्रार्थनाको विषयहरूलाई हामी गर्नेछौँ यो समयमा। अनि हामी विशेष गरिकन हामी प्रार्थना गरौँ हाम्रो आदरणीय शान्ति थापा सिस्टर जो स्विडेनमा हुनुहुन्छ, उहाँको लागि हामीले निरन्तर रूपमा प्रार्थना गरिराखेका छौँ र आजको साँझमा पनि हामी उहाँको लागि प्रार्थना गरिदिनेछौँ कि उहाँको खुट्टा र हात चाहिँ दुखिराखेको छ अनि उहाँको त्यो सबै निको हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र उहाँको घरबेटी हुनुहुन्छ जो स्विडेनमा उहाँ काम गर्ने ठाउँमा उहाँको घरबेटीले पनि उहाँलाई परमेश्वरलाई चिन्न सक्नु भएको होस् भनेर हामी आज प्रार्थना गर्नेछौँ। र हाम्रो बिचमा हरेक दिन हाम्रो आदरणीय मोहन पोखरेलज्यू जोडिराख्नु भएको छ, उहाँ यहीँ हुनुहुन्छ, सायद हामीलाई सुन्दै हुनुहुन्छ। उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँको दुईवटै मृगौलाले काम गरिराखेको छैन अनि उहाँ डायलिसिस गराइरहनु भएको अवस्था छ। अनि यो समयमा चाहिँ हामी उहाँको लागि पनि हामी प्रार्थना गरिदिउँ कि परमेश्वरमा अनि यो परिस्थितिमा पनि के त उहाँलाई कति अब हस्पिटलहरू नखुलिराखेको होला, त्यस पछाडि कति कुरा भनेको बेलामा डायलिसिस गर्न जानको लागि उहाँले समयहरू नमिलिराखेको होला, तरै पनि यो समयमा परमेश्वरलाई हामी धन्यवाद दिउँ कि सबै कुराहरू मिलाउने परमेश्वर, सबै कुराहरू थाहा गर्ने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। अनि हाम्रो यहाँ जोसुवा हाम्रो परिवारज्यूले हामीलाई प्रार्थनाको विषय उहाँले यहाँनिर सेयर गर्नुभएको छ कि मेरो दाजुको लागि प्रार्थना गरिदिनु, निरन्तर प्रार्थना गरिदिनु होला, प्रार्थनामा उचालिदिनु होला प्लिज, उहाँ घरमा बस्नलाई मान्नुहुन्न। हाम्रो जोसुवा परियारज्यूको दाजुको लागि हामी प्रार्थना गरिदिन्छौँ। उहाँलाई घरमा बस्न एकदमै नमान्ने त्यो अवस्था भइराखेको छ अनि उहाँको लागि हामी प्रार्थना गरिदिनेछौँ। र यो समयमा चाहिँ अघि न पनि हामीले त्यहाँनिर सुन्यौँ, हाम्रो तारा टिआर हुनुहुन्छ हामीसँग यहाँनिर अहिले? हुनुहुन्छ? तारा टिआर राई, ओ आशिष टिआर राई, तपाईँ सुन्दै हुनुहुन्छ हामीलाई? आशिषजी सुन्दै हुनुहुन्छ?
उहाँले खोल्नु सक्नुहुन्छ कि? खोल्नुभयो, खोल्नुभयो।
हेलो, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह। अहिले धन्यवाद धेरै। अघि नै तपाईँलाई हामीले केही गरेका थियौँ। तपाईँको छोटो जीवन गवाही यहाँनिर भनिदिनुहोस् न। तपाईँको मम्मीको लागि प्रार्थनाको विषय राख्नु भएको थियो, अहिले उहाँलाई कस्तो छ? अनि तपाईँले छोटो गवाही तपाईँले भन्न सक्नुहुनेछ, ताकि तपाईँको गवाही सुनेर हामी पनि आशिषित हुन सकौँ।
हजुर, तपाईँहरू सबैलाई जसले प्रार्थना गरिदिनु भयो मेरो मम्मीको लागि धेरै धेरै धन्यवाद छ। पहिलाभन्दा धेरै नै सुध्रिएको छ। प्रभुले धेरै आश्चर्य काम गर्नुभएको छ।
हुन्छ, हाम्रो आशिष टी राईलाई धेरै धन्यवाद। उहाँको मम्मीको पाठेघरको होइन?
हजुर, हजुर।
उहाँको अपरेसन गरेर एकदमै कमजोर अवस्थामा हुनुहुन्थ्यो। अनि हामीले यसै जुममा अनलाइन सङ्गति मार्फत तपाईँहरू सबैजनाले विश्वास साथ प्रार्थना गरिदिनु भयो। अहिले उहाँको मम्मीलाई अहिले एकदमै ठिक छ, राम्रो हुँदै आइरहेको छ। अनि उहाँको लागि, मम्मीको लागि अझ निरन्तर रूपमा हामी पूर्ण रूपमा चङ्गाइको लागि पनि आज हामी प्रार्थना गर्नेछौँ। र हाम्रो जोसुवा ब्रदरको उहाँको दाईको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँको मेन्टल समस्या भएको कारणले गर्दा उहाँ घरमा बस्न मान्नुहुन्न, उहाँको लागि नि हामी यो समय प्रार्थना गर्नेछौँ। मैले कतिवटा, एउटा दुईवटा तिनवटा प्रार्थनाको विषय मैले राखेँ यहाँनिर। यहाँनिर मिखाइल ज्यूले यहाँनिर चाहिँ हामीलाई बेङ्गलोरबाट उहाँले प्रार्थनाको विषय राख्नुभएको छ। सुसाइडको स्पिरिट डिस्ट्रोय को लागि प्रे गरिदिनुहोस्, मेरो गाउँमा दुईजनाले सुसाइड गरिसक्नु भएको छ, अनि चारैतिर सुसाइडको कुरा मात्रै सुन्दैछु, यसको लागि प्रार्थना गरिदिनु होला। हो, हाम्रो मिखाइल ब्रदर हाम्रो अहिले उहाँ बेङ्गलोरमा हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई प्रार्थनाको विषय राख्नु भएको छ कि अहिले एकदमै उहाँको गाउँ नुवाकोटबाट उहाँ हामीसँग जोडिँदै हुनुहुन्छ। अनि उहाँको गाउँमा चाहिँ एकदमै अहिले सुसाइडको समस्या भइराखेको छ। अनि दुईजनाले सुसाइड गरिसक्नु भएको छ भनेर उहाँले हामीलाई यहाँनिर मेसेजमा, इनबक्समा उहाँले हामीलाई खबर गर्नुभएको छ। अनि हामी आज प्रभुको यीशु ख्रीष्टको नाममा घोषणा गरौँ कि सबै त्यो सुसाइडको कुराहरू चाहिँ यीशु ख्रीष्टको नाममा त्यो सबै रोकिन सकेको होस्। अनि यो उहाँले चाहिँ चारैतिर त्यो सुसाइडको खबर सुनेको कारणले गर्दाखेरि उहाँलाई पनि त्यो एक प्रकारको त्यो सुसाइडको त्यो आत्मा स्पिरिट आइराखेको छ भनेर उहाँले यहाँनिर भन्दै हुनुहुन्छ। अनि त्यो सबै कुराको लागि हामी प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर पहिला यो चारवटा विषयको लागि हामी सबैजना मिलिकन हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँहरू जतिजना हामीलाई फेसबुक लाइभमा हेरिरहनु भएको छ भनेदेखिलाई, तपाईँले प्रार्थनाको विषय सुन्नुभयो भनेदेखिलाई तपाईँहरू पनि हामीसँग जोइन हुन सक्नुहुनेछ। शान्ति थापा जो स्विडेनमा हुनुहुन्छ उहाँको लागि प्रार्थना गर्नेछौँ यो समयमा। मोहन पोखरेल जो उहाँको मृगौलाको एकदमै समस्या भइराखेको छ अनि डायलिसिस गर्दै हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरौँ। अनि त्यस पछाडि हाम्रो जोसुवा ब्रदरको दाई उहाँ जुन त्यो मेन्टल समस्या हुनुहुन्छ उहाँको लागि, त्यस पछाडि मिखाइल ब्रदर हाम्रो बेङ्गलोरबाट उहाँले हामीलाई प्रार्थनाको विषय राख्नु भएको छ कि सुसाइडको त्यो कुराहरूको लागि। आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ कि सबै कुरा चाहिँ हामी मान्छेले असम्भव देख्दै गर्दाखेरि, मान्छेले हुँदैन भन्दै गर्दाखेरि चाहिँ हाम्रो बिचमा आश्चर्य काम गर्ने परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। त्यो कारणले गर्दा परमेश्वरमा भरोसा राख्नेहरूको लागि असम्भव भन्ने कुरा केही पनि छैन है। त्यो कारणले गर्दा आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको नाउँलाई आराधना चढाउँछ प्रभु। हो परमेश्वर पिता प्रभु, यो साँच्चैकै यो बलिदानी पूर्ण धन्यवाद हृदय बोकेर प्रभु तपाईँकोमा आएका छौँ। पवित्र आत्मा प्रभु, हामीलाई यो समय कष्ट छ प्रभु, हामी यो समय पीडा छ, हामी अभावमा मानिसहरू जीवन बिताइराखेका छौँ प्रभु, तरै पनि यो परिस्थितिबाट उठेर हामी तपाईँको नाउँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। अनि हामी विशेष गरिकन प्रार्थना गर्न चाहन्छौँ हाम्रो स्विडेनमा हुनुभएको शान्ति थापा दिदीको लागि परमेश्वर पिता प्रभु, उहाँ जुन परमेश्वर पिता उहाँको हात अनि खुट्टा प्रभु विगत केही समयदेखि एकदमै दुखी राखेको छ, उहाँहरू काम गर्न जान सक्नु भएको छैन प्रभु। आफ्नो जन छोरी जुन ठाउँमा हुनुहुन्छ प्रभु, तपाईँले पूर्ण रूपमा तपाईँको चङ्गाइलाई हामी बोल्दछौँ, पूर्ण रूपमा तपाईँको छुटकारालाई हामी बोल्दछौँ प्रभु। उहाँको प्रभु परमेश्वर पिता उहाँको घरको जुन त्यो बोझ हुनुहुन्छ उहाँले तपाईँलाई चिन्न सक्नुभएको होस् प्रभु। उहाँले निरन्तर आँसुका साथ प्रभु आफ्नो जुन त्यो बोझको लागि प्रार्थना गरिरहनु भएको छ। पवित्र आत्मा तपाईँ स्वर्गबाट हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ प्रभु। म प्रार्थना गर्न चाहन्छु मोहन पोखरेलज्यूको प्रभु दुईवटै मृगौलाको जुन त्यो समस्या छ पवित्र आत्मा, उहाँलाई तपाईँको हातमा समर्पण गर्छु परमेश्वर पिता। तपाईँको छोरा जुन ठाउँमा हुनुहुन्छ पवित्र आत्मा, तपाईँको त्यो प्वाल परेको हातले तपाईँले छोइदिनुहोस् प्रभु। तपाईँको त्यो अभिषेकको हातले प्रभु तपाईँले छोइदिनुहोस् प्रभु। अनि आफ्नो छोराको त्यो मृगौलाको समस्याहरू प्रभु निको अनि चङ्गाई भएर जानलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो परिस्थितिको बिचमा प्रभु, यो समस्याको बिचमा, यो सतावटको बिचमा परमेश्वर पिता प्रभु, तपाईँले आफ्नो जन छोराबाट प्रभु तपाईँले आश्चर्य काम गर्नुहोस् प्रभु। म जोसुवा परियार ज्यू जो विदेशमा हुनुहुन्छ, उहाँले आफ्नो घरमा हुनुभएको दाइको लागि प्रार्थनाको विषय राख्नुभएको छ। म प्रार्थना गर्न चाहन्छु पवित्र आत्मा, उहाँको दाइलाई जुन त्यो मेन्टल समस्या छ अनि उहाँ घरमा बसिन नसक्नु भएको छैन पवित्र आत्मा प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। उहाँको त्यो प्रभु परमेश्वर पिता मानिसको जीवनलाई कन्ट्रोल गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ कि तपाईँले मानिसलाई बनाउनु भयो परमेश्वर पिता प्रभु। अनि उहाँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ अहिले नै प्रभु, आफ्नो जन छोरालाई प्रभु तपाईँको त्यो प्वाल परेको हातले छोइकन तपाईँले निको अनि चङ्गाइदिनुहोस् प्रभु। मिखाइल ब्रदरले जुन उहाँ बेङ्गलोरमा हुनुहुन्छ, अहिले उहाँले प्रार्थनाको विषय राख्नुभएको छ पवित्र आत्मा, उहाँलाई जुन त्यो एउटा सुसाइडको स्पिरिटले प्रभु त्यो प्रभु समातिराखेको छ, नासरतका यीशु ख्रीष्टको रगतमा म अहिले यसै गरी इन्कार गर्न चाहन्छु, सबै त्यो सुसाइडका आत्माहरू यीशु ख्रीष्टको नाममा निस्केर गइहाल। यीशु ख्रीष्टको नाममा म तँलाई बाँध्दछु। यीशु ख्रीष्टको आलो रगतले म त सुसाइडको आत्मालाई म रद्द तुल्याउँदछु पवित्र आत्मा। त्यो छोरालाई सुसाइडको आत्मा होइन प्रभु परमेश्वर पिता, पवित्र आत्मा तपाईँको त्यो शक्ति खनाइदिनुहोस् प्रभु। पवित्र आत्मा तपाईँको अभिषेक प्रभु आफ्नो दास छोराको जीवनमा प्रभु तपाईँले खनाइदिनुहोस् प्रभु। त्यो छोरो जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन जग्गामा हुनुहुन्छ, जुन घरमा हुनुहुन्छ, पवित्र आत्मा अहिले प्रभु आफ्नो जन छोरालाई तपाईँले छोइकन प्रभु तपाईँले निको नै चङ्गाइदिनुहोस् परमेश्वर पिता। धन्यवाद दिन्छु स्वर्गीय पिता प्रभु, हामीसँग तपाईँसँग प्रार्थनाको बिन्ती माग्दछु पिता, सहायता गर्नुहोस्। धन्यवाद दिन्छु स्वर्गीय पिता, सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। तपाईँले कसैले प्रार्थनाको विषय हामीलाई पठाउनु भएको छ भनेदेखिलाई हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामीलाई प्रार्थनाको विषय आएको रहन्छ। यो समयमा हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि जसै गरिकन अघि हाम्रो आदरणीय पास्टरज्यूले हाम्रो सिस्टर निकीको लागि उहाँले अगमबाणी दिएर बोल्नु भएको थियो। साँच्चीकै यो समय हामी हाम्रो आदरणीय सिस्टर निकीको लागि पनि हामी प्रार्थना गरिदियौँ यो समयमा। त्यसै गरिकन हाम्रो हिरा लामा आन्टी जुन उहाँ सायद स्वयम्भूबाट हामीलाई अहिले हेर्दै हुनुहुन्छ होला, हामीसँग जोडिराख्नु भएको छ, उहाँको लागि पनि हामी प्रार्थना गरिदिउँ कि जुन कुराहरू परमेश्वरको जनद्वारा बोल्नु भएको छ उहाँको जीवनमा, साँच्चीकै प्रभु यो परिस्थितिमा चाहिँ, यो परिस्थितिको बिचबाट उहाँहरूलाई तपाईँहरू सुनिराख्नु भएको छ भनेदेखिलाई चाहिँ तपाईँहरूले तपाईँको जीवनद्वारा चाहिँ यो बलिदानीपूर्ण धन्यवादी तपाईँ हुँदै गर्दाखेरि चाहिँ हामी यो कुराको विश्वास गर्छौँ, परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुन्छ। त्यो कारणले गर्दा उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। र यदि हाम्रो आदरणीय पास्टरज्यू हामीसँग जोडिराख्नु भएको छ भनेदेखिलाई उहाँले उहाँहरूको लागि प्रार्थना पनि गरिदिनु हुनेछ र हामीलाई अन्तिम आशीर्वादको प्रार्थना पनि उहाँले गरिदिनु हुनेछ। पास्टरज्यू सुन्दै हुनुहुन्छ?
ज्यू, ज्यू, सुन्दैछु।
ओके, हुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु हिरा लामा, त्यस पछाडि निक्की हाम्रो सिस्टरको लागि आदरणीय पास्टरज्यूले प्रार्थना गरिदिनु हुनेछ यो समयमा। अनि त्यसपछि अन्तिम प्रार्थना, आशिषको प्रार्थना पनि उहाँले गरिदिनु हुनेछ। हामी सबैजना हाम्रो शिरहरूलाई हामीले निहुराऔँ। यो समय म उहाँलाई दिन चाहन्छु।
जीवित बुबा, तपाईँलाई धन्यवाद। आज नेपाल प्रेयर टिमसँग मिठो सङ्गति गर्ने मौका दिनुभयो। अनि तपाईँको दुई छोरीहरूको विषयमा तपाईँले जुन कुरो बताउनुभयो, अनि उहाँहरूको लागि यति बेला म प्रार्थना गर्छु। छोरी निक्कीको लागि उहाँको जीवनमा तपाईँ परमेश्वरले विगतमा जुन गोरेटोबाट लानुभयो, अब अझै तपाईँले गुमाएको कुराहरू फर्काउँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गरेका छौँ। उहाँको जीवनमा आशिषलाई बोल्छौँ, उन्नतिलाई, समृद्धिलाई बोल्छौँ। कुनै कुराले पनि उहाँको जीवन सेवकाईमा निराश हताश ल्याउने छैन, तर तपाईँको आशिषमा बढोतरी हुँदै जानेछ अनि त्यो आशिषलाई हामी बोल्छौँ। अनि तपाईँको छोरी हिराको लागि हामी प्रार्थना गर्छौँ। उहाँ यति बेला जुन जग्गामा, जुन ठाउँमा हुनुहुन्छ, अनि उहाँको लागि पनि तपाईँ परमेश्वरले बोल्नुभएको योजना, तपाईँ परमेश्वरले गर्न लाग्नु भएको आशिषलाई अझै सक्रिय बनाउँछौँ। निराश होइन, हताश होइन, तर शक्तिशाली रूपमा तपाईँ प्रभुको महिमामा धन्यवादी भएर बढ्दै जानुहुनेछ। अब उहाँको लागि खोल्नु भएको आशिषको लागि धन्यवाद चढाउँछौँ। प्रभु, हामीले जतिवटा विषयहरूको लागि प्रार्थना गऱ्यौँ, तपाईँको जनहरूसँग भएर सुनिदिनु भयो, धन्यवाद। अनि प्रार्थना गर्छौँ, अब यो सेवकाईलाई हामी यहाँनिर नै अन्त गर्न लागिराखेको छौँ।
अनि सबैलाई हामीलाई साथ गर्नुभयो, मद्दत गर्नुभयो, अनि नेपाल प्रेयर टिमसँग हामीलाई यसरी रहन दिनुभयो। तपाईँलाई धन्यवाद। अब यो सङ्गतिलाई अन्त गर्दै गर्दा आफ्ना आफ्ना ठाउँमा हामी छौँ, सबैमाथि तपाईँको सुरक्षालाई बोल्दै यो सेवकाईलाई पिता, पुत्र, पवित्र आत्मा हामी तपाईँकै हातमा राखेर अन्त गर्न गइराखेको छौँ। सबै कुरोबाट महिमा तपाईँको होस् भन्दै आशिष अनुग्रह माग गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
पिता परमेश्वरको प्रेम, पुत्र परमेश्वरको अनुग्रह, आत्मा परमेश्वरको शान्ति अनि सुरक्षा प्रत्येक राज्यभरि छरेर बसेको तपाईँको जनहरूसँग सदा सर्वदा यसरी नै बनिरहून्। आमेन, आमेन।
आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु र भोलि बेलुकी 6:30 बजे फेरि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। भोलि हाम्रो बिचमा परमेश्वरको वचन लिएर हाम्रो पास्टरज्यू आउँदै हुनुहुन्छ इन्डियाबाट। त्यो कारणले गर्दा तपाईँहरू जतिजना आज जोडिनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ र भोलि पनि तपाईँलाई फेरि हामी भेट्ने आशा गर्दै यो समय हामी यहीँ छुट्टिन्छौँ। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनु।